आहा, दर्शकबृन्द नमस्कार। फेरि पनि म चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु। विशेष गरेर आज चाहिँ म हजुरहरू सामु चाहिँ एउटा सामान देखाउन गइरहेको छु। मैले चाहिँ सो आवश्यक पर्ने सामान चाहिँ अब भ्लगिङ गर्दा आवश्यक पर्ने सामान चाहिँ मैले लिएर आएको छु। यो चाहिँ कस्तो रहेछ त, मैले यो सुरुचोटि लिएको हुनाले हजुरहरू माझ पनि देखाउँ भन्ने सोच विचारको साथ चाहिँ म देखाउन गइरहेको छु। सो मैले चाहिँ यो सामान लिनका लागि चाहिँ धेरै मेहनत गरेर धेरै परिश्रम गरेर चाहिँ मैले यो सामान लिन सफल भएको छु। हेरौँ है त। आहा, यहाँ छ सामान चाहिँ चट्टसँग। अनि यहाँ चाहिँ म ब्याग खोलिरहेको छु अहिले चाहिँ। यहाँ चाहिँ सर्ट यो ब्याग, यहाँ बक्स छ, यो पनि खोल्ने छु। यहाँबाट म सुरु गर्छु। यसलाई यहाँ राखिदिउँ, यहाँबाट है, यहाँदेखि खोल्दैछु सट्टसँग। यो चाहिँ यो खोलिसकेको छ। अनबक्सिङ चाहिँ पहिले नै गरिसकेको हामीले चेक गर्दाखेरि, अनि अहिले चाहिँ मैले यहाँनिर देखाउनको लागि चाहिँ गरिरहेको छु। र अब चाहिँ म भिडियो चाहिँ राम्रो बनाउने सोच विचारको साथ चाहिँ लागिरहेको छु। हजुरहरूको साथ सहयोग र सपोर्टको पनि आवश्यकता पर्ने भएको कारणले हजुरहरूले साथ सपोर्ट चाहिँ गर्नुहोला अति धेरै मात्रामा। यहाँनिर यो चाहिँ चार्जिङ है, चार्जर, यो चाहिँ देश विदेश जहीँ पनि सबै ठाउँमा चाहिँ काम दिने खालको चार्जिङ रहेको छ। यो चाहिँ चार्जर, यो चाहिँ अहिले भनौँला यसको बारेमा चाहिँ। यहाँ चाहिँ म सर्ट यो चाहिँ वाउ ओ गोप्रो, यो चाहिँ गोप्रो 13 ब्ल्याक, वाउ गोप्रो 13 ब्ल्याक है। यो चाहिँ गोप्रो 13 ब्ल्याक चाहिँ मैले चाहिँ लिएको छु। सो यसलाई चाहिँ पहिले नै अनबक्सिङ गरेर हामी चाहिँ यसलाई चाहिँ चेक गरिसकेका छौँ। अब अहिले चाहिँ यहाँनिर हेर्नेछौँ, यहाँ के के पाउँछ त हेर्नेछौँ। ल वाउ, यस्तो बक्स पाउने रहेछ, दामी होइन। यसरी चाहिँ व्यवस्थित गरेर राखेको हुन्छ। अनि यो चाहिँ गोप्रोको स्टिकरहरू यसरी यो चाहिँ टाल्नको लागि रहेछ स्टिकर। अनि यो चाहिँ अब यसको गोप्रोको यो बारेमा लक क्याटलगहरू यो पढ्ने होइन, यस्तोहरू सबै छ। यहाँनिर चाहिँ कस्तो तरिकाले चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ सबै लेखिएको छ। ल यो भइहाल्यो। अनि यो पनि अब यही गोप्रो सम्बन्धित रहेको छ। यो अब यसको यो गोप्रोको बुक रहेको छ। यो चाहिँ यसको बारेमा चाहिँ हामीले यहाँनिर चाहिँ पढेर टक्क केही उ भयो भने चाहिँ गर्न सकिन्छ। यो रहेको छ, यहाँ राखौँ। अनि यो चाहिँ यसको रहेछ है। यहाँनिर केही छ, यहाँ यस्तो रहेछ एउटा। ल यस्तो छ, टक्क लगाएर भिडियो चाहिँ प्रोफेसनल खालको बनाउने हो। अब चाहिँ सट्टसँग यहाँनिर टक्कै यस्तो रहेको छ। अनि यसलाई चाहिँ अब यस्तो छ, यस्तो गरेर यहाँ चाहिँ यसरी खोल्नु पर्ने रहेछ। अनि यहाँनिर यसरी राखेको हुन्छ। यहाँ पनि छ यो गोप्रोको पुरै बारेमा। अनि क्युआर यस्तो छ, टक्क लगाएर यहाँनिर नै हामीले एउटा डाटा केबल पाउने रहेछौँ, गोप्रो भनेर लेखेको सी टाइपको, दुवैपट्टि सिसी रहेको छ। यो छ, यहाँ राखौँ। अनि यो हामीले यसलाई फिट गर्ने यो क्यामेरालाई यो जस्ट हामीले उमा हेलमेटतिर लाउनको लागि चाहिँ ट्राइपोड यो के भन्छ यिनीहरू रहेछ। अनि यो चाहिँ हामीले अनबक्सिङ गरिसकेका छौँ। यस्तो अर्को यहाँनिर यस्तो पाउने रहेछ है। यो त म जम्मै नाम त आउँदैन, मैले सुरुचोटि किनेको हुनाले यो त मैले नेटमा मात्रै देखेको थिएँ, अहिले चाहिँ मैले आफैले लिएको हुनाले मलाई सबै कुरा त थाहा छैन। अनि यो चाहिँ गोप्रो, वाउ गोप्रो है, यो चाहिँ गोप्रो। ल यस्तो छ, चट्ट लाएर। अनि यहाँनिर यो एउटा स्क्रू पाउने रहेछ। यो चाहिँ हामीले यसमा यसरी फिट गर्नुको लागि, यसरी फिट गर्नुको लागि रहेछ। यो चाहिँ गोप्रोलाई यो भयो। यसको बक्स पनि राम्रो रहेछ क्या, यसरी एकदम मजाले गोप्रो भनेर लेखिएको, टक्क यसरी लाउनु मिल्ने खालको एकदमसँग यो भयो। यसलाई राख्थ्यौँ। अब हामी यो गोप्रोलाई अन गरेर हेर्नेछौँ एकछिन पछाडि चाहिँ टक्क लाएर कस्तो रहेछ। अनि अहिले चाहिँ अनि यसमा हामीले यो गोप्रोमा लाग्ने मेमोरी कार्ड है, यो चाहिँ कार्डको यो फुल रहेको छ, यो चाहिँ निकालिसकेको छौँ हामीले यसरी खोलेर चाहिँ टट्ट लाएर। अनि यो चाहिँ 256 जीबीको मेमोरी रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ 256 जीबीको मेमोरी ओरिजीमा यो गोप्रोमा लाउनको लागि चाहिँ लिएका छौँ। अनि अब यो अर्को यसको यो बारे यो चाहिँ चार्जिङ हक क्या, यो चार्जिङ हक हो। यो चाहिँ चार्ज, यो ब्याट्री एक्स्ट्रा ब्याट्री दुईटा र यो चार्ज गर्ने चार्जिङ हक। यो चाहिँ चार्ज अब जस्तै यो गोप्रोमा चार्ज लाउँदै भिडियो गर्नु भ्लगिङ गर्नलाई त हामीलाई असहज हुने भएको कारणले त्यही भएर एक्स्ट्रा ब्याट्री पनि मैले चाहिँ दुईटा लिएको छु यहाँनिर। अनि यो चार्जिङ हक चार्ज गर्ने पनि लिएको छु, यो पनि हेर्नेछौँ है त। यसलाई खोलौँ हामी, निकालौँ। यस्तो गरेपछि टक्क लाएर यहाँनिर एउटा हामीले सी टाइपको गोप्रो भनेर लेखेको डाटा केबल पाउने रहेछौँ। यो गोप्रोको भयो भने यो चाहिँ चार्जिङ ब्याट्री र यो चार्जिङको रहेको छ, यो छ, यहाँ राखौँ। अनि यो निकालौँ है त। यो यस्तो छ, यसरी चाहिँ टक्कसँग मजाले प्याकिङ गरिएको छ। यसलाई निकालौँ, कस्तो हो, यसरी निकाल्नु पर्ने रहेछ। यसरी यहाँनिर गोप्रो भनेर लेखिएको छ, सट्ट लाएर यसरी यो छ भने यहाँनिरबाट चाहिँ चार्ज लाउने ठाउँ छ। यसरी हामीले चाहिँ यसलाई यहाँनिर यसरी लाएर चाहिँ चार्ज गर्न सक्ने रहेछौँ। अनि यहाँनिर चाहिँ ब्याट्री लाउने ठाउँ छ है, यसरी दुईटा ब्याट्री लाएर चाहिँ हामी चार्ज गर्नेछौँ। अनि यहाँनिर ब्याट्री रहेको छ, यी ब्याट्री दुईटा ब्याट्री है, यो चार्जिङ हक र यो दुईटा ब्याट्री किनेको हो एक्स्ट्रा। यहाँनिर दुईटा छ, यसलाई निकालौँ ब्याट्री हामी। यस्तो छ ब्याट्री, ल यो ब्याट्रीलाई टक्क गोप्रो जता यो गोप्रो लेखेको छ त्यतैपट्टि चाहिँ हामीले यसरी फर्काएर लाउनु पर्ने रहेछ। चार्ज लाउनुको लागि चाहिँ यसरी भने यसरी, अनि यहाँ बल्ने रहेछ है, यहाँनिर चाहिँ कति चार्ज छ भनेर। अनि यसलाई पनि लगाइदिउँ, गोप्रो जता फर्केको छ त्यतै लाउँदैछु। यसरी सट्ट यहाँनिर पनि बलो है, यसरी चाहिँ फुल चार्ज छ है, यसमा चाहिँ देखाइसकेको छ। यसरी लगाइसकियो। यो चाहिँ चार्जिङ हक रहेको छ, चार्ज गर्ने गोप्रोलाई यहाँ राखिदिउँ। अनि त्यस पछाडि हामीले यो गोप्रो यहाँनिर यो स्विच बटन त छँदैछ। अनि यसलाई हामीले यहाँनिर ब्याट्री मेमोरी कार्ड लाउनको लागि चाहिँ यसरी खोल्नुपर्ने रहेछ। यसरी यस्तो प्रेस गरेर यस्तो तानेपछि अन हुने रहेछ है यसरी। अनि यसलाई हामीले यस्तो हल्लाइयो भने यो पनि निक्लिने पनि रहेछ। यसरी पनि हामीले गर्न सकियो यहाँ राखेर। अनि यहाँनिर ब्याट्री चाहिँ मैले यो सेटमै आएको ब्याट्री यहाँ लगाइसकेको छु र यो मेमोरी कार्ड पनि मैले यहाँ लगाइसकेको छु, यहाँनिर लाउनु पर्ने हुन्छ, लगाइसकेको छु। अनि चाहिँ अब यसलाई लगाइदिउँ फेरि। यसरी हामीले लाउँदाखेरि फेरि यस्तो यस्तो हल्लाएपछि चाहिँ ट्याक्कै पस्ने कि ल पस्यो है, ल अब निस्किँदैन, यस्तो भयो। अब यसलाई यसरी लगाइदिउँ, सब सेट भइसकेको छ। अनि यसलाई अब हामीले नयाँ ल्याउँदाखेरि चाहिँ यसको यो अब उ गर्नुपर्ने रहेछ, एक्टिभ गर्नुपर्ने रहेछ, चलाउनुको लागि पनि यो सेटिङहरू सबै मिलाउनु पर्ने रहेछ। यो सेटिङहरू पनि मिलाइसकेका छौँ। अनि अब यसलाई हामी अन गरेर हेर्ने नै छौँ एकछिन। त्यस पछाडि हामीलाई एकदम आवश्यक पर्ने फास्ट चार्जिङको लागि यो 20 वाटको, 20 वाट रहेछ, 20 वाटको यो चार्जिङ ल्याएका छौँ। यसलाई पनि अन गरेर हेरौँ है त।
कस्तो छ भन्ने चाहिँ देश विदेश जहीँ पनि जुनै राष्ट्रमा पनि काम दिने खालको रहेको छ। यसको बारेमा केही यस्तोहरू लेखिएर राखिएको छ। यो पनि यो चाहिँ यस्तो छ है। ल यस्तो छ। यहाँनिर हामीले अर्कोलाई यसरी लाउन सक्छौँ भने यहाँनिर हामीले डाटा केबलबाट पनि चार्ज गर्न सक्छौँ डाइरेक्ट। अनि यहाँबाट फास्ट चार्जिङ यो है, यो चाहिँ हामीले यो गोप्रोलाई चार्ज गर्नको लागि, गोप्रोको यो ब्याट्रीलाई चार्ज गर्नको लागि यहाँ लगायो अनि डाइरेक्ट यो गोप्रोको यो हकमा लगाएर चाहिँ हामी चार्ज गर्न सक्छौँ। अनि यहाँनिर रहेको छ सबै ठाउँमा मिल्ने खालको यो प्लग चाहिँ, यसलाई पनि हामी हेर्नेछौँ। यहाँनिर बटम छ, यो बटमलाई यस्तो प्रेस गर्नुपर्ने हुन्छ। अनि यो प्रेस गरेपछि यसलाई हामीले कुन खालको चार्जर हामीलाई चाहिरहेछ त्यसलाई यस्तो गरेर टक्कसँग अब हामीलाई कुन चाहियो, यो चाहियो भने सट्ट यस्तो सार्ने, यस्तो गर्ने, यस्तो गर्ने, टक्क निस्क्यो नि होइन, यस्तो गरेर निस्क्यो। यो कटलाई चाहिँ अब हामीलाई टक्क लगाइयो, भइहाल्यो। फेरि अब यो हामीलाई आवश्यक अब यसको पुरा भयो, यसलाई फेरि यस्तो गर्ने, यस्तो सारिदिने। अब फेरि अर्को निकालौँ है त, यसरी यस्तो गर्ने, टक्क यो खालको हामीलाई चाहियो, यो भइ निक्लियो होइन, यो टक्क लायो। यस पछाडि फेरि अब यस्तो भयो। अब यहाँ अर्को रहेको छ, यस्तो गर्ने, यस्तो गर्ने टक्कसँग। अब यो भयो। यसलाई हामीले अलिकति बाङ्गो टेढा छ भने यसलाई यस्तो यस्तो घुमायो भने नि, यस्तो घुमायो भने नि भयो क्या, यस्तो गर्नु पनि मिलो। अनि सिधा छ भने यस्तो गर्यो, सिधा गर्नलाई पनि मिलो। यो खालको चार्जर रहेको छ यो चाहिँ चट्टसँग। अनि हामीले यहाँनिरबाट लाएर पनि हामीले गर्न सक्यौँ। यस्तो रहेको छ एकदमसँग। यो भइहाल्यो। भनेपछि यसलाई हामी राखिदिउँ यहाँनिर, यसलाई हामी राखिदिउँ। यो यहाँ भइहाल्यो। यो सामान चाहिँ सबै सलपस्ती भइरहेको छ। यो भयो। अब अर्को हामीलाई यो गोप्रोमा एकदम नभई नहुने आवश्यक पर्ने यो रहेको छ। यो चाहिँ ट्राइपोड भनेको छ। यहाँनिर चाहिँ हामीले यो क्यामेराहरूको लागि यहाँनिर देख्न सक्छौँ, यो गोप्रो लगायत फोन सबैमा चाहिँ हामीले योलाई चाहिँ युज गर्न सक्छौँ। यो स्टिक रहेको छ, यसलाई पनि अन गर्दैछु। अन त पहिले नै गरिसकेको छ, यसलाई म निकाल्दैछु। ल है त, यस्तो छ। यो चाहिँ सर्ट लाएर हामीले यहाँनिर बटन रहेको छ, यो यहाँबाट पनि हामीले फोनहरूलाई चाहिँ कनेक्ट गरेर अन गर्न सक्छौँ। अनि यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। यस्तो गरे पछाडि हामीले यहाँ फोन पनि यसरी यहाँ लाएर, फोनलाई पनि लाएर चाहिँ हामी भिडियो बनाउन सक्छौँ। यसलाई चाहिँ यहाँ लाएर फोनलाई लाएर भिडियो बनाउन सक्छौँ। यहाँबाट यो स्टिक भइहाल्यो। अनि यसलाई अनि यस्तो गर्ने फोल्ड गरिदिउँ। अब यस्तो भयो। अब यहाँनिर हामीसँग यहाँ छ यो गोप्रोको लागि चाहिँ यहाँनिर छ। अनि हामीले यसलाई यस्तो गरेर लान सकियो क्या, यसरी लामो बनाउन नि सकियो। यसरी टक्क हामीलाई आवश्यक परे अनुसार यो गर्न सकियो। अनि त्यस पछाडि यसलाई मानिदिउँ। अब हामीलाई कुनै बेली हामीले भिडियो बनाउँदा यसरी राखेर बनाउनु पर्ने छ भने यसरी राख्ने हो, यहाँनिर अडाउने हो, अनि हामीले बनाउन सकिन्छ। यसरी अडाएर पनि बनाउन सक्छौँ। यो चाहिँ यस्तो रहेको छ यो स्टिक ट्राइपोड चाहिँ। अनि जस्ट अब यो गोप्रोलाई फिट गर्ने तरिका सिकाउँ हामी, म सिक्नेछु अनि हेरौँ। यस्तो रहेछ। यहाँनिर चाहिँ हामीले यो यसरी लाउने ठाउँ छ, यस्तो गर्ने, यसरी चाहिँ चट्ट ल्याएर यस्तो गरौँ यसरी। ल यसरी हामी चाहिँ भिडियो बनाउँदै सरर हिँड्न सक्यौँ। यसलाई अब यस्तो यता ल्याउँदा नि भयो। यस्तो कटले चाहिँ हामी भिडियो बनाउन सक्छौँ योबाट चाहिँ। अनि अब हामीलाई आवश्यक परे अनुसार यसरी राख्नु पर्यो भने यसरी राखेर पनि हामीले यहाँनिर राखेर मस्तसँगले बोलेर बोल्दै पनि बनाउन सकिन्छ। यो स्टिकबाट चाहिँ यस्तो रहेछ।
यो भइहाल्यो। अब हामी यसलाई यहीँ यो खोलिन, यो अब गोप्रो पनि अन गरेर गोप्रोबाट नि भिडियोको क्वालिटी कस्तो आउने रहेछ यो पनि हामी हेर्नेछौँ, गर्नेछौँ। घर वरिपरि चाहिँ म यसो ट्राई गर्नेछु कस्तो आउने रहेछ योबाट भिडियो होइन, यो पनि हामी हेर्नेछौँ। सधैँ चाहिँ म फोनबाट बनाइरहेको थिएँ, सधैँ चाहिँ म रेडमी 12C बाट भिडियो चाहिँ सुट गरिरहेको थिएँ भने अहिले चाहिँ मैले अनि धेरै समय अब क्यामेरा क्वालिटी पनि अलिक लो भएको कारणले अनिखेरि अब हजुरहरूसामु पनि अब भने जस्तो सोचे जस्तो राम्रो क्वालिटीको भिडियो ल्याउन नपाएको हुनाले मैले चाहिँ यो गोप्रो 13 ब्ल्याक चाहिँ मैले किन्ने सोच बनाएर चाहिँ किनेर ल्याइसकेको छु। अब चाहिँ म हजुरहरू सामु चाहिँ यसबाट यो क्यामेराबाट आउने क्वालिटी र क्यामेराबाट कस्तो क्वालिटीको भिडियो आउँछ र कस्तो चाहिँ बन्छ भन्ने खालको, कस्तो बन्छ त्यो खालको भिडियो चाहिँ म हजुरहरू सामु ल्याउने नै छु। साथ सपोर्ट चाहिँ गर्दै गर्नुहोला तपाईँहरूले। यसलाई अब हामी अन गरौँ। एकदम तपाईँहरूको साथ सहयोगको चाहिँ आवश्यकता छ मलाई चाहिँ, एकदम साथ सहयोग गरेर चाहिँ एकदम मलाई चाहिँ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अब चाहिँ हामी यसलाई अन गरौँ, यो गोप्रोलाई है त। अन गर्ने चाहिँ यहाँनिर रहेको छ, स्विच बटन चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर रहेको छ। यहाँ चाहिँ म प्रेस गरिरहेको छु अहिले चाहिँ। ल अन हुँदैछ, ल अन भइसकेको छ, अन भयो। ल म देखिसकेको छु, यहाँ म चाहिँ देखिसकेको छु। वाउ गोप्रो है, यस्तो गोप्रो भनेको गोप्रो हो नि त। अनि यहाँ देखिसकेको छु। अनि चाहिँ यहाँनिर अब सट्ट लाएर यसरी बनाउनु पर्ने हुन्छ। अनि यहाँनिर भिडियो गर्नको लागि चाहिँ हामीले यसरी यहाँनिर यो माथि टक्क थिचेपछि भिडियो हुन्छ है। ल हेलो, यस्तो छ। अब यो गोप्रोबाट आउने भिडियो कस्तो क्वालिटीको आउनेछ यो पनि हामी हेर्नेछौँ है त। ल है त, बाहिर गएर चाहिँ सट्ट लाएर बाहिर गएर चाहिँ हामी टक्क हेर्नेछौँ है त, यसलाई कस्तो आउने रहेछ टक्क लाएर हेर्नेछौँ कस्तो आउँछ गोप्रोबाट। ल है त। ल चाहिने सामानहरू यिनीहरू रहेको छ। यो 256 जिबीको मेमोरी, यो डाटा केबल रहेको छ, यो चार्जिङ हक, यहाँनिर ब्याट्री चार्ज गर्ने रहेको छ भने। अनि यस्तो छ, यो सर्ने कुराहरू छ, यहाँनिर यो चार्जर रहेको छ। अनि यहाँनिर ट्राइपोड स्टिकको भइहाल्यो, यिनीहरू यो गोप्रोको सबै रहेको छ सामान चाहिँ चट्ट लगाएर। अनि मैले यहाँ गोप्रो सेट गरिसकेको छु। अब चाहिँ म बाहिरको दृश्यहरूलाई चाहिँ यसो क्याप्चर गर्नेछु घर वरिपरिकोलाई चाहिँ त। म चाहिँ दर्शकबृन्द बाहिर निस्किसकेको छु। अब बाहिर घर वरिपरिको चाहिँ म यो गोप्रोबाट केही क्याप्चर गर्नेछु कस्तो आउने रहेछ। ल है त, हजुरहरू पनि यसो यो गोप्रोबाट चाहिँ कस्तो छ हेरेर यसो कमेन्ट गर्नुहोला। म चाहिँ अब गोप्रोबाट चाहिँ टक्कसँग ट्राई गरिरहेको छु। यहाँनिर चाहिँ सरर लगाएर यस्ता फुलहरू चाहिँ यसरी रोपेका छौँ। अनि यसमा चाहिँ यस्तो हुँदै घरबाट सट्ट यो चाहिँ कुनी है, यो चाहिँ टक्क लगाएर कुन्यु रहेको छ। वाह, यता माथितिर गाउँ बस्तीको यो माथि माथिको भ्यूहरू रहेको छ। चट्ट लाएर यहाँ चाहिँ म यस्तो तल गइरहेको छु यहाँबाट चाहिँ। अनि यहाँनिर चाहिँ यो चाहिँ सुन्तलाकोबाट यो चाहिँ औषधि लगाएको हो, यो चाहिँ रोग नलागोस् भनेर सुन्तला रहेको छ। सो अनि यहाँ चाहिँ साग, रायोको साग, यो चाहिँ दामी छ है, रायोको साग वाउ छ। अहिले चाहिँ टक्क लाएर यता चाहिँ घर यो यस्तै रहेको छ, अलिक फोहोर फोहोर पनि रहेछ हावाहुरीले होइन, यस्तै छ। अनि सो यहाँ चाहिँ मम्मी के गरिराख्नु भएको रहेछ, म चाहिँ यता आइरहेको छु। टक्कसँग यता पनि हेर्दैौँ न होइन, यस्तै छ। टक्क के हो यो पिँडालु, पिँडालु खाजाको लागि मम्मीले चाहिँ तयारी गरिराख्नु भएको छ सट्ट लाएर।
पिँडालु म यहाँ खाजा बनाउनलाई यहाँ धोइरहेको छु।
अनि यहाँ वरिपरिको हामी हेर्नेछौँ अहिले चाहिँ यो नयाँ गोप्रोबाट कस्तो हुने रहेछ त होइन। ल गोरु है यो चाहिँ फेरि हाम्रो घरको। वाउ, यता चाहिँ यो सुन्तलाको बोटहरू रहेको छ, यता हेर्नेछौँ आज चाहिँ यो क्यामेराबाट चाहिँ कस्तो आउने रहेछ। सट्टसँग सुन्तला चाहिँ बबाल फलेको छ यहाँ चाहिँ। वाउ, सुन्तला दामी छ। यतातिर सरर है, वाह, यता पुरै सुन्तला दामी सुन्तलै सुन्तला रहेको छ यो चाहिँ। यो चाहिँ गोरु हाम्रो घरको। टक्क यता पनि छ, अर्को गाई चाहिँ खोइ यता लट्ट लाएर सुन्तलाहरू रहेको छ। गोप्रोबाट चाहिँ टक्क लाएर सधैँ म फोनबाट बनाउँथेँ, अहिले चाहिँ गोप्रोबाट कस्तो हुँदो रहेछ म पनि हेर्नेछु। अह, सुन्तला है यो चाहिँ। हाम्रो गाउँमा चाहिँ सुन्तलाहरू यस्तै यस्तै फल्छ।
दर्शकबृन्द। सो वाउ छ सुन्तला, बबाल छ सुन्तला चाहिँ होइन। यो सुन्तला चाहिँ दामी छ, खानुहुन्छ भने आउनुहोस् हजुरहरू पनि। बबाल छ सुन्तला है। सुन्तलाको दाना सरर। म चाहिँ अब यस्तै हुँदै टक्क लाएर घरतर्फै गइरहेको छु। कस्तो हुन्छ त होइन, हेरौँ न त गोप्रोको क्यामेरा क्वालिटीहरू। यता पनि यो सुन्तला अति धेरै मात्रामा रहेको छ। सो अनि यहाँनिर चाहिँ अब यस्तै छ, टक्क लाएर म फेरि सुन्तला चाहिँ यति धेरै मात्रामा फलेको छ। बिरुवा भए तापनि सानो सानै रहेको छ सुन्तलाको बोट चाहिँ। बाल छ जेम्बिर है, यो चाहिँ खतरा छ, सेती जम्बिर भन्छ। बबाल छ, दामी छ। यसलाई चाहिँ घाम लागेको बेला चाहिँ साँधेर खानु चाहिँ बबाल मिठो हुन्छ, दामी हुन्छ क्या यो चाहिँ। वाउ, आहा, कुरै नगरौँ न, यस्तो छ। सो म चाहिँ कोठाभित्रै प्रवेश गरिरहेको छु अहिले चाहिँ होइन। टक्क कोठा चाहिँ यही रहेको छ, मेरो रुम चाहिँ यस्तो छ। यहाँ म रुममा चाहिँ प्रवेश गरिसकेको छु दर्शकबृन्द। अब टक्क लगाएर चाहिँ गोप्रोबाट आउने क्वालिटीहरू, भिडियो क्वालिटीहरू पनि हामीले हेरिसकेको छौँ बाहिर वरिपरि घुमेर चाहिँ। भने अब यो गोप्रोबाट अब म कन्टिन्यू रूपमा चाहिँ भिडियो बनाउने छु र अपलोड गर्नेछु। हजुरहरू डेली हेर्नु नछुटाउनु होला, साथ सपोर्ट गर्नु पनि नछुटाउनु होला, साथ सपोर्ट गरिदिनु होला। फेरि पनि हजुरहरू सामु चाहिँ म यस्तै अन्य कुराहरूलाई जोड्न सकौँ भन्ने उद्देश्यको साथ म चाहिँ लागिरहेको छु। हजुरहरूको एकदम साथ सपोर्ट र हौसलाको सहयोगको कामना पनि गर्दछु म चाहिँ। र अब गाउँठाउँमा यस्तै हो, बसिन्छ, खेती किसान गरिन्छ, अब पैसा भन्ने हुँदैन। हरेक दुःख गरेर, धेरै परिश्रम गरेर, धेरै दुःख गरिसकेपछि चाहिँ मैले यो गोप्रो लिन सफल भएको छु। गोप्रो लगायत गोप्रोमा लाग्ने एक्स्ट्रा ब्याट्री दुईवटा, चार्जिङ हक अनि यिनीहरू अन्य कुरा चाहिँ मैले यसमा आवश्यक पर्ने कुरा चाहिँ जुटाएको छु। र अझै मलाई आवश्यक पर्ने कुराहरू त अन्य धेरै नै छ, र पनि यति जुटाउनु चाहिँ म सफल भएको छु। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। फेरि पनि म अरू कुराहरू पनि जोड्नेछु बिस्तारै। अब मेहनत गर्नुपर्छ, मेहनत बिनाको परिश्रम बिना केही पनि हुँदैन होइन। सबैभन्दा ठुलो कुरा नै मेहनत हो, मेहनत गर्नुपर्छ। मेहनत गरेर चाहिँ म फेरि अन्य कुरा जोड्ने कोसिस गर्नेछु। यो चाहिँ मैले एकदम मेहनत गरेर दुःख गरेर चाहिँ मैले जोड्नु सफल भएको छु। गोप्रो 13 हिरो ब्ल्याकबाट चाहिँ म भिडियो सुट गर्नेछु अबदेखि चाहिँ दर्शकबृन्द। ल सो हजुरहरूलाई पनि यो भिडियो, यो गोप्रोबाट बनाइएको भिडियो र यो क्यामेरा क्वालिटी के कस्तो लाग्यो कृपया हजुरहरूले पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अनि साथै लाइक कमेन्ट पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि र सब्सक्राइब पनि गरिदिनु होला।